एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका आदरणीय श्रोता महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 8ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। यसपालिको कार्यक्रम हामीले गौरादह 8मा आर्थिक वर्ष 2081-82 मा सञ्चालन हुने योजना कार्यक्रममा केन्द्रित रहेर निर्माण गरेका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सुन्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। विषयवस्तुको कुरा हामीले अघि नै गरिसकेका छौँ। विषयवस्तु आर्थिक वर्ष 2081-82 मा गौरादह 8मा सञ्चालन हुने विभिन्न योजना कार्यक्रममा केन्द्रित रहनेछ। वडा अध्यक्ष गणेश कुमार राजवंशीले वडामा सञ्चालन हुने वडा स्तरीय योजनासँगै पालिका संघ प्रदेशका योजनासम्मको जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा पूर्वाधार विकासतर्फ गौरादह 8मा सञ्चालन हुने वडा स्तरीय योजना र तिनको विशेषताको विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
भौतिक पूर्वाधारका योजनाहरू अन्तर्गत हामीले बाटाघाटालाई नै पहिलो प्राथमिकता दिएका छौँ र जस अन्तर्गत हामीले बाटाघाटाहरू, कलभटहरू पनि छन् नगरस्तरीय योजनामा र होम पाइप खरिददेखि लिएर खानेपानी विस्तारका योजना हामीले पहिलो प्राथमिकता राखेर अगाडि बढेका छौँ। यसपालिको हाम्रो 81-82 को सिलिङ बजेट अन्तर्गत पूर्व विकास निर्माणमा के भन्छ देखिने काम भनेको भौतिक पूर्वाधार अन्तर्गत बाटाघाटा नै देखियो भनेको हुनाले पहिलो प्राथमिकता हामीले बाटाघाटा, यही खानेपानी, होम पाइपहरूलाई हामीले पहिलो प्राथमिकता राखेर अगाडि कार्यक्रम अगाडि ल्याएका छौँ। जस अन्तर्गत हामीले योचोटि मोहन राजवंशीको घरबाट पूर्व हुँदै मैडाङ्गी जोड्ने बाटोमा यो केही बजेट विनियोजन गरेका छौँ। त्यस्तै गरेर सिमनानको सागको घरदेखि तल दक्षिण जोड्ने महत्त्व टोलको घरसम्म त्यहाँ महत्त्व टोलसम्म जोड्ने बाटोमा हामीले त्यहाँ बजेट विनियोजन गरेका छौँ। त्यसरी नै आवश्यकता हेरेर हामीले बाटोहरू पहिचान गरेर हामीले त्यस्तो बाटोहरूमा योजना बजेट हाल्ने गरेका छौँ। र होम पाइप पनि अब यो पानी परेको बेलामा अति आवश्यक परेको हुनाले के भन्छ भइपरि गएको ठाउँमा हामीले होम पाइप इन्स्टेन्ट लाउनु पर्ने हुँदाखेरि त्यो हामीले केही ठाउँमा होम पाइप पनि गाड्नुपर्ने आवश्यक छ र भोलि पर्सि भइपरि आएको खण्डमा होम पाइप गाड्नुपर्ने अति आवश्यक पर्ने हुनाले हामीले त्यो होम पाइपको पनि थोरै व्यवस्था गरेका छौँ। र हाम्रो गौतम नगरपालिका वार्ड नम्बर 8मा खानेपानीको पुरै पाइप विस्तार कार्यक्रम सम्पन्न भएको छैन। जसमा हामीले गत आर्थिक वर्ष हाम्रो 80-81मा हामीले नगरपालिकामा 10 लाखको पाइप खरिद गर्ने नगरस्तरीय योजना अन्तर्गत 10 लाखको पाइप हामीले रिसिभ गरेका थियौँ र हामीले वडाबाट छुट्याएको थियौँ लगभग लगभग 5 लाख बराबरको पाइप विस्तार कार्यक्रम हामीले जुन 15 लाख बराबरको कार्यक्रम हामीले पाइप वितरण यो बिछाइसकेका छौँ। र त्यो कार्यक्रममा निरन्तरता दिँदै यसपालि हामीले 81-82 को आर्थिक वर्षभित्रमा चाहिँ हामीले यो खानेपानी विस्तारलाई सक्ने हिसाबले नगरपालिकाबाट पनि नगरस्तरीय योजना अन्तर्गत गौतम नगरपालिका वार्ड नम्बर 8मा 9 लाख बराबरको पाइप नगरपालिकाले दिने र हामीले पाइप त्यसलाई खनाइ र खन्ने र त्यसमा पुर्ने गरेर हामीले के भन्छ लगभग लगभग 3 लाख जति विनियोजन गरेका छौँ। गर्दाखेरि यसपालि पनि 13 लाख जतिको हाम्रो खानेपानी विस्तार कार्यक्रममा हामीले यसपालि लागू हुनेछ। लगभग हाम्रो यो 81-82 को आर्थिक वर्षभित्रमा हामीले गौतम नगरपालिका वार्ड नम्बर 8 भित्रमा लगभग खानेपानीको विस्तार कार्यक्रमलाई हामीले यसलाई सबैतिर पुरा गर्ने हामी लक्ष्य लिएका छौँ। र नेक्स्ट इयरदेखि हामीले विपन्न परिवारलाई खानेपानीबाट वञ्चित रहेका विपन्न परिवारहरूलाई हामीले खानेपानीको मिटरमा सहुलियत दिने कुराहरूमा चाहिँ हामीले त्यस हिसाबले अगाडि बढ्नेको हामीले लक्ष्य लिएका छौँ।
आर्थिक विकासतर्फ कृषकहरूको जीवनमा परिवर्तन ल्याउने गरेका महत्त्वपूर्ण योजनाहरू गौरादह 8मा यसपालि सञ्चालन हुनेछन्। वडाले सिँचाइ विद्युत महसुलमा अनुदान कार्यक्रमदेखि धानको बिउ अनुदानमा वितरण गर्ने, मकै छोडाउने मेसिन अनुदानमा वितरण गर्ने, स्प्रे ट्याङ्की 75% अनुदानमा वितरण गर्ने सम्मका कार्यक्रमहरू समेटेको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
हामीले आर्थिक विकास अन्तर्गत हामीले विकास भन्ने बित्तिकै हामीले भौतिक पूर्वाधार बाटोघाटो मात्रै हामीले बुझ्नु हुँदैन। जस अन्तर्गत हामीले हाम्रो गौरादह नगरपालिका लगभग टोटली विभाग हाम्रो कृषि क्षेत्र भएको हुनाले हामीले कृषिलाई मध्यनजर गरेर हामीले कृषिमा बढी लगानी गरेर गत वर्ष हाम्रो दुई कार्यकालमा, गत वर्ष दुई वर्षको कार्यकालमा हामीले कृषिलाई प्राविधिकसँग जोड्नलाई हामीले कृषि यान्त्रिकरण वितरण अन्तर्गत हामीले पावर टिलर वितरण गरेका थियौँ र यो गौरादह नगरपालिका वार्ड नम्बर 8मा हामीले 10 थान पावर टिलर वितरण गरिसकेका छौँ र यो हाम्रो 81-82 को आर्थिक वर्षमा हामीले चाहिँ किसान दाजुभाइलाई सहुलियत दिनको लागि सिँचाइ मोटरमा हामीले सहुलियत गर्नलाई हामीले केही बजेट विनियोजन गरेका छौँ। किसान दाजुभाइलाई प्रत्यक्ष लाभ हुने खालको के भन्छ उहाँहरूले प्रत्यक्ष स्थानीय सरकार भइसकेपछि प्रत्यक्ष लाभ उहाँहरूलाई फिलिङ गर्ने गरी के भन्छ हामीले 2 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी स्प्रे ट्याङ्कीको लागि हामीले केही रकम विनियोजन गरेका छौँ। त्यसै गरी 50% अनुदानमा हामीले के भन्छ उन्नत जातको धानको बिउहरू बाँड्ने भनेर हामीले केही रकम विनियोजन गरेका छौँ। त्यसै गरी हाम्रो मकै छुडाउने मेसिन हामीले पनि त्यसमा किसान दाजुभाइहरूले चाहना अनुसार मकै छुडाउने मेसिन पनि हामीले केही बजेट विनियोजन गरेका छौँ। जसले गर्दाखेरि हाम्रो यो कृषिलाई यान्त्रिकरणमा जोड्नलाई, कृषिलाई अलिकति प्रभावकारी बनाउनलाई हामीले उन्नत जातको बिउ वितरणदेखि लिएर बालीमा लागेका विभिन्न किसिमका रोग व्याधिहरूलाई त्यसलाई निराकरण गर्नका लागि हामीले स्प्रे ट्याङ्की पनि के भन्छ हामीले इलेक्ट्रिक स्प्रे ट्याङ्कीको हामीले यसपालि व्यवस्था गर्दछौँ। र हाम्रो 80-81 को आर्थिक वर्षमा हामीले स्प्रे ट्याङ्की बाँड्न बाँकी रहेकोहरूले यो भदौभित्रमा हामीले त्यो स्प्रे ट्याङ्की पनि बाँड्छौँ र यो आर्थिक वर्ष पनि हामीले स्प्रे ट्याङ्की वितरण कार्यक्रम रहेको भनेर यही कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु।
आर्थिक विकासका कार्यक्रमको विषयमा जानकारी गराइसकेपछि अब सामाजिक विकासतर्फ आर्थिक वर्ष 2081-82 का लागि गौरादह 8ले के कस्ता वडा स्तरीय योजनाहरू समेटेको छ त भन्ने विषयमा हामीले वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। विभिन्न छात्रवृत्तिका कार्यक्रमदेखि युवा, महिला, आदिवासी जनजाति लगायत सबैलाई समेटेर शिक्षा स्वास्थ्यसम्मका कार्यक्रमहरू यो शीर्षकमा समेटिएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
यो सामाजिक विकास अन्तर्गत हामीले समाज रहेका सर्वपक्ष जनतालाई, आम जनताहरूलाई समेट्ने गरी हामीले त्यसलाई क्याटेगोराइज गराएर के भन्छ हामीले सामाजिक विकासमा बजेट विनियोजन गरेका छौँ। जस अन्तर्गत हामीले यो सामाजिक विकास अन्तर्गत सबै पक्षका समुदायका मान्छेहरू जोड्यौँ, सबै पक्षका उमेर समूहका मान्छेलाई जोडुन् भनेर हामीले यो सामाजिक विकास अन्तर्गत उहाँहरूले सबैलाई सम्बोधन हुने गरी हामीले बजेट विनियोजन गरेका छौँ। यो हाम्रो आर्थिक वर्ष 81-82 को लागि हामीले दलित विपन्न विद्यार्थीहरूलाई जस्तै शिक्षाबाट उहाँहरूलाई वञ्चित हुनु नपरोस्, शिक्षामा उहाँहरूको पहुँच रहोस्, शिक्षामा पनि हाम्रो स्थानीय सरकारले हाम्रो साथ छ, हामीलाई सपोर्ट गरिरहेको छ, हाम्रो प्रमोट गर्न खोजिरहेको छ भन्ने कुरा उहाँलाई आभास होस् भनेर हामीले दलित विपन्न परिवारलाई हामीले यसपालि साइकल वितरण कार्यक्रम राखेका छौँ। त्यसै गरी हाम्रो सदा चाहिँ हाम्रो महिला लक्षित कार्यक्रम अन्तर्गत हामीले महिलाहरूलाई सिप सिकाएर उहाँहरूले के भन्छ आत्मनिर्भरता, आर्थिक उपार्जनमा उहाँहरूले के भन्छ केही सिप सिकेर घरमै बसी बसी केही उद्यमी बनोस् भनेर हिसाबले घरको आय आर्जनमा टेवा पुग्ने हिसाबले हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई के प्रत्येक वर्ष चाहिँ यसपालि पनि हामीले सिप सिक्नको लागि हामीले 1 लाख रुपियाँ व्यवस्था गरेका छौँ। त्यसै गरी यो हाम्रो गौरादह नगरपालिका वार्ड नम्बर 8 चाहिँ हाम्रो आदिवासी जनजातिको बाहुल्यता भएको हुनाले हाम्रो 8 नम्बर वार्डमा आदिवासी जनजाति लक्षित कार्यक्रम अन्तर्गत हामीले आदिवासी झल्काउने विभिन्न कार्यक्रमहरू जस्तै उहाँहरूलाई सिपको कार्यक्रमहरू लागि हामीले गौरादह नगरपालिका वार्ड नम्बर 8 यसपालि हाम्रो 81-82 को लागि 1,40,000 बजेट विनियोजन गरेका छौँ। त्यसै गरी युवा साथीहरूलाई खेलकुदमा प्रमोट गर्नका लागि उहाँहरूलाई अहिले खेलको अहिले पनि हाम्रो भविष्य राम्रो छ र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो खेलको पहुँच राम्रै र खेलमा राम्रै भविष्य भएको हुनाले हामी चाहिँ यो युवा कार्यक्रम अन्तर्गत खेलमा उहाँहरूलाई के भन्छ राम्रो सपोर्ट मिल्ने गरी वाडाले 1 लाख रुपियाँ विनियोजन गरेको छ। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान स्वरूप सदा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई कहिलेकाहीँ हामीले च्यवनप्रासहरू बाँडेर सहयोग गरेका छौँ। कहिले गत आर्थिक वर्षमा हामीले ज्येष्ठ नागरिकहरूलाई लाठी बाँधेर उहाँहरूलाई सम्मान गऱ्यौँ र यसपालि पनि के भन्छ उहाँहरूको सम्मान स्वरूप हामीले 60,000 विनियोजन गरेका छौँ। त्यसै गरी गौरादह नगरपालिका वार्ड नम्बर 8 भित्र जम्मा 3टा विद्यालयहरू रहेका छन्, जसमा एउटा नमुना मावि रहेको छ हाम्रो प्रगति माध्यमिक विद्यालय, त्यसै प्रावि विद्यालय रहेका छन् जस्तै अरुणोदय प्रावि र हाम्रो बैराती प्रावि रहेका छन्। यी दुईटा विद्यालयहरूमा विद्यार्थीलाई सङ्ख्या अलिक कम भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू जति पनि छन् ती भाइ बहिनीहरूलाई ब्याग वितरण गरेर हामीले के भन्छ यो अलिकति त्यहाँको स्थानीय जनताहरूलाई अब यो सरकारी स्कुलमा पढाइ बापत यसो सामग्री पनि मिल्दो रहेछ, सरकारी स्कुलमा पढ्नुपर्छ र क्वालिटी पनि के भन्छ राम्रै हुँदो रहेछ भन्ने हिसाबले हामीले बाल शिक्षा ब्याग वितरण कार्यक्रम राखेका छौँ, जसमा हामीले 70,000 विनियोजन गरेका छौँ। जसमा गत वर्ष पनि हाम्रो यो चलेको कार्यक्रम हो र यसपालि पनि यो कार्यक्रम कन्टिन्यू गरेका छौँ। त्यसै गरी हाम्रो जुरोपानी अरुणोदय प्राविमा हाम्रो विद्यार्थी भाइ बहिनीलाई पढ्न गर्मीको मौसममा पढ्न गाह्रो भएको हुनाले जो गर्मी त्यहाँ आफैले गएर हेर्दाखेरि त्यहाँ पङ्खाको व्यवस्थापन राम्रो नभएको देखेर यसपालि मैले गौरादह नगरपालिका हाम्रो यो वार्डले चाहिँ त्यो स्कुलको लागि हामीले पङ्खाको व्यवस्थापन गर्नको लागि हामीले 40,000 विनियोजन गरेका छौँ। त्यसै गरी हाम्रो नमुना मावि प्रगति मावि भएको हुनाले त्यहाँ चाहिँ अब गौरादह नगरपालिका हाम्रो 8 नम्बर वार्डको गहना गौरादह नगरपालिकै गहना भएको हुनाले हाम्रो त्यो स्कुलमा पनि हेर्न हाम्रो उत्तिकै बराबरी भूमिका रहेको हुनाले प्रगति स्कुलमा हाम्रो स्काउट र रेड क्रसको हाम्रो त्यहाँ विद्यार्थी भाइ बहिनीहरू रहेको हुनाले ती भाइ बहिनीलाई पनि अब सामग्री स्वरूप वितरण गर्नु हिसाबले हामी रेड क्रस र स्काउटको लागि हामीले केही सामग्रीहरू वितरण गर्ने के भन्छ लागि हामीले 50,000 विनियोजन गरेका छौँ। त्यसै गरी विपन्न वर्गको लागि हामीले आर्थिक सहयोगको लागि 30,000 विनियोजन गरेका छौँ। त्यसै गरी गौरादह नगरपालिका गौरादह आँखा अस्पतालको सहकार्यमा वडा नम्बर 8ले आँखा शिविर सञ्चालन गर्ने यसपालि के भन्छ एउटा नयाँ कार्यक्रम लिएर आएको छ, जस अन्तर्गत हामीले यो आँखाबाट आँखाको विभिन्न आँखा रोगी जो पनि हुन्छ हाम्रो वार्ड नम्बर वासी 8 नम्बर वासीहरू उहाँलाई लाभान्वित हुने गरी घरमै आएर के भन्छ सेवा दिनको लागि सहज होस् भन्ने हिसाबले हामीले आँखाको उपचार सजिलो बनाउनका लागि हामीले गौरादह आँखा अस्पतालसँग सहकार्य गरेर यसपालि हामीले शिविर सञ्चालन गर्दछौँ। यो हाम्रो नौलो कार्यक्रम हो। मलाई विश्वास छ यो कार्यक्रमहरूबाट उहाँहरू लाभान्वित भएर पक्कै पनि लाभ लिनुहुन्छ, यो कार्यक्रमबाट उहाँहरू उत्साहित हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि सुशासन तथा सामाजिक सेवा प्रवाह र क्षमता विकास अन्तर्गतका कार्यक्रम तथा विशेषता, त्यसैगरी वातावरण तथा विपद व्यवस्थापन, मर्मत सम्भार, सडक बत्ती व्यवस्थापन लगायतका शीर्षकका कार्यक्रमको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्षभित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोसिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा। वडा नम्बर 8 मा आर्थिक वर्ष 2081-82 मा के कस्ता कार्यक्रम तथा योजनाहरू सञ्चालन हुनेछन् भन्ने विषयमा केन्द्रित रहेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। वडा अध्यक्ष गणेश कुमार राजवंशीले योजना कार्यक्रमको विषयमा वडावासीलाई जानकारी गराइरहनु भएको छ। अब भने सुशासन तथा सामाजिक सेवा प्रवाह र क्षमता विकास संस्थागत शीर्षकमा विनियोजन गरिएको रकम र कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा कार्यालयमा पुँजीगत सामग्री खरिददेखि टोल विकासका पदाधिकारीलाई क्षमता विकासका तालिम, त्यसैगरी सुरक्षा व्यवस्थापनदेखि संचारका कार्यक्रमसम्मका गतिविधिहरू यो शीर्षकमा समेटिएका कार्यक्रमबाट आर्थिक वर्षमा सञ्चालन हुनेछन्। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
सुशासनतर्फ हाम्रो विनियोजित रकम जम्मा टोटल भनेको 2,22,383 रुपियाँ हो। जस अन्तर्गत वडा कार्यालयको पुँजीगत सामान जस्तै वडा कार्यालयमा चाहिने पङ्खाहरू, कुलरहरू, अब लाभग्राही सेवाग्राहीहरू जुन आउनुहुन्छ उहाँहरूलाई सहजीकरणको लागि, सहज गर्नको लागि हामीले दिने सुविधाहरूको लागि हामीले चाहिँ सामग्रीको लागि हामीले 1,10,000 विनियोजन गरेका छौँ। त्यसै गरी यसपालि हामीले गौरादह नगरपालिका वार्ड नम्बर 8 मा 9वटा टोल विकास रहेको र 9वटा टोल विकासको पदाधिकारीहरूलाई हामीले उहाँहरूलाई क्षमता अभिवृद्धि तालिम गर्नलाई हामी गौरादह नगरको जेसीसँग सहकार्यमा हामीले एउटा पदाधिकारीको क्षमता अभिवृद्धि कार्यक्रम राखेका छौँ, जसमा हामीले 52,383 हामीले विनियोजन गरेका छौँ। त्यसै गरी हाम्रो सदा चाहिँ हाम्रो अस्थायी चौकी प्रहरी गोलडुबा जुरोपानीको लागि हामीले चाहिँ सुरक्षाकर्मी साथीहरूलाई यसो इन्धन खर्च बापत स्वरूप हामीले 20,000 विनियोजन गरेका छौँ र हाम्रो वडाको गतिविधिहरू सञ्चालन गर्न वडामा भएका कार्यक्रमहरूदेखि लिएर विकास निर्माण कार्यक्रमदेखि लिएर वडामा के के भइरहेछ यी कुराहरू जनता समाज पुर्याउनलाई ब्रोडकास्ट गर्नको लागि हामीले वडा गतिविधि कार्यक्रम सञ्चालन गर्न एफएम प्लसलाई हामीले जिम्मा दिएको छौँ र एफएम प्लसको लागि हामीले चाहिँ यो कार्यक्रम सञ्चालन हाम्रो वडाका गतिविधि सञ्चालन गरिदिन र ब्रोडकास्ट गरिदिनको लागि हामीले यो एफएम प्लसको लागि भनेर हामीले 40,000 विनियोजन गरेका छौँ।
आदरणीय श्रोतावृन्द, वन वातावरण तथा विपद व्यवस्थापन, त्यसैगरी मर्मत सम्भार, सडक बत्ती व्यवस्थापन लगायतका शीर्षकमा पनि वडाले बजेट विनियोजन गरेको छ। यी शीर्षकमा विनियोजन गरिएको बजेट, कार्यक्रम र यिनको विशेषताका बारेमा समग्रमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
वातावरण विपद व्यवस्थापन अन्तर्गत हाम्रो 2,70,979 रुपियाँ रहेको छ। यसमा हामीले भइपरि आएका भोलि पर्सि अब केही विपद व्यस्त भयो भने त्यस्तो खण्डमा हामीले यो छुट्याएको बजेट हो। यसमा 2,70,000 रहेको छ। यसमा अब तपाईँको प्राकृतिक घटनाहरू जुन हुन्छ नि, अप्राकृतिक घटनाहरू घटेपछि त्यसमा इन्स्ट्यान्ट गर्नुपर्ने उद्धारका कुराहरूमा यो पैसाहरू खर्चिने हामीले गर्नको लागि यो बजेट विनियोजन गरेका छौँ। त्यसै गरी मर्मत सम्भारको लागि हामीले दसैँभन्दा अगाडि नै बाटाहरूलाई अप्ठ्यारो जहाँ जहाँ अप्ठ्यारो परेका छन्, जहाँ जहाँ बाटाघाटाहरू भत्केका छन्, निर्माण गर्नुपर्ने, टालटुल गर्नुपर्नेको लागि हामीले चाहिँ 3,33,575 रुपियाँ विनियोजन गरेका छौँ। यो चाहिँ दसैँ अगाडि गर्नुपर्ने र जहाँ आवत जावत सहजीकरणको लागि यो पैसा तत्काल गर्नुपर्ने बाटाघाटाको मर्मत सम्भारको लागि पैसा विनियोजन गरेका छ। त्यसै गरी यसपालि हामीले कार्यभार ग्रहण गर्देखि हामीले सडक बत्ती व्यवस्थापन गरेका थियौँ, सडक बत्ती बालेका थियौँ र बिचमा हाम्रो नगरपालिकासँग समन्वय गरेर सडक बत्तीको बिलहरू चाहिँ निकै नै माथि पुगिसकेको हुनाले नगरपालिकालाई हामीले अनुरोध गरेर त्यो नगरपालिकासँग सडक बत्तीको पैसा के गर्ने भनेर हामीले छलफल गर्दाखेरि सडक बत्तीको लागि यो जति पनि टोलमा जति पनि ठाउँमा बाँडेका छन् सडक बत्तीहरू, मिटरहरू राखिएका छन्, ती मिटरहरू चाहिँ सम्बन्धित टोल विकासलाई जिम्मा दिएर सम्बन्धित टोल विकासको नाममा मिटरहरू पास गरेर सम्बन्धित टोललाई नै जिम्मा दिने भनेर के खालको कुरा आएको थियो। यसमा सहमति नभएपछि बिचमा त्यस्तै गरेर हुनु भयो। यसपालि हामीले प्रत्येक वडामा सिलिङ बजेटको 5% हामीले सडक बत्ती व्यवस्थापनको लागि अनिवार्य छुट्याएको छ। हाम्रो नगरपालिकाबाट कार्यपालिकाको बहुमतले हामीले पास गरेको हो र यसपालि हामीले सडक बत्ती व्यवस्थापनको लागि 2,77,979 रुपियाँ रहेको छ। यो हामीले अब दसैँ अगाडि नै के भन्छ, अब जति पनि सडक बत्ती हामीले बालेका थियौँ त्यो सडक बत्तीलाई सुचारू गर्नको लागि मर्मत गरेर त्यसलाई सुचारू पहिलेको जस्तै अवस्थामा पुर्याउनलाई हामीले यो काम थाल्नेछौँ र यो दसैँ अगाडि नै हामीले बाल्ने भनेर यो पैसा विनियोजन गरेको छौँ।
आदरणीय श्रोताबिन, अब भने कार्यक्रममा पालिका स्तरका योजना सँगसँगै सङ्घ प्रदेशका योजनाहरू के कस्ता यो वर्षका लागि वडामा प्राप्त भएका छन् त भन्ने विषयमा हामीले वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
त्यसै गरी नगरस्तरीय योजनाहरूमा हामीले चाहिँ हाम्रो कार्यकाल अवधिभर हामीले बैराती ठेउरीडा सडक खण्डलाई हाम्रो कार्यकालभरिमा चाहिँ यसलाई पूर्णता दिने र यो कालोपत्रे गर्ने भनेर हामीले कमिटमेन्ट गरेका छौँ। जस अन्तर्गत यो बैरातीमा भएको यो बेस ओछ्याइसकेको छ र यसमा यो 80-81कै बजेट भएको हुनाले त्यहाँ 80-81को आर्थिक वर्षभित्रै त्यो पैसा त्यो कालोपत्र हुनुपर्ने, तर ठेकदारको केही गडबडीले गर्दाखेरि, गल्तीले गर्दाखेरि त्यो चाहिँ अब हामीले ठेकदारसँग छलफल गर्दाखेरि ठेकदारलाई के भन्छ असोज मसान्तसम्मको असोज 15 गतेसम्मको हामीले अल्टिमेटम दिएका छौँ र असोज 15 गतेभित्र रहेको जुन ठेका लागिसकेको कालोपत्र त्यसलाई काम सम्पन्न गर्ने भनेर कमिटमेन्ट भएको छ। यो कुरा यो मिडियाबाट म बैरातीवासी जनसमुदायलाई के भन्छ म एउटा जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो बैराती स्कुलसम्मको यो पिच के हाम्रो असोज 15 गतेसम्म हुनेछ भने त्यहाँदेखि उतापट्टिको बेसको कार्यक्रम, बेस ओछ्यान बिछाउने कार्यक्रम यसै वर्षदेखि लागू हुन्छ र नेक्स्ट इयरदेखि पिच हुन्छ। र त्यसै गरी हाम्रो नगरस्तरीय योजनाहरू चाहिँ हाम्रो सागर श्रेष्ठको घर पश्चिम एउटा 9 लाखको कलभर्ट छ। त्यसै गरी हाम्रो काली मन्दिर पश्चिम एउटा नयाँ बाटो खोलेछ, त्यहाँ चाहिँ खोलामा एउटा कलभर्टको लागि 15 लाख विनियोजन भएको छ। त्यो कर्मागत योजना अन्तर्गत हो, जुन चाहिँ यो 81-82को हाम्रो आर्थिक वर्षदेखि त्यो काम सुरु हुन्छ, लगभग 140 सिद्धिन्छ र त्यही बाटोको लागि हामीले नगरपालिकाले के भन्छ त्यहाँ 9 लाखको ग्राभल को लागि पनि के भन्छ बजेट विनियोजन गरेको छ त्यहाँ। त्यसै गरी आमनी मेरो हाम्रो आमनी कलभर्ट त्यो पुरानो कलभर्ट भत्काएर के भन्छ नयाँ कलभर्ट बक्स कलभर्ट बनाउने भनेर त्यहाँ हामीले 7 लाख रुपियाँ विनियोजन गरेको छ नगरपालिकाबाट नगरस्तरीय योजना अन्तर्गत। नगरस्तरीय योजना अन्तर्गत हाम्रो बैराती ठेक्रा सडक खण्डको हाम्रो कालो पिच, सागर श्रेष्ठ घर पश्चिम एउटा कलभर्ट, आमनीमा एउटा कलभर्ट र काली मन्दिर पश्चिम एउटा कलभर्ट र त्यहाँ 9 लाखको एउटा ग्राभल बाटो भनेर त्यो यो नगरस्तरीय योजनामा रहेको छ भने त्यसै गरी प्रदेश सरकारबाट हामीले अस्ति योजना माग गर्न जाँदाखेरि प्रदेश सरकारबाट हाम्रो नरिवल गाछीबाट राजवंशी चोक हुँदै प्रभुधाम जोड्ने बाटोको लागि हामीले बजेट माग गरेका थियौँ। त्यो बाटोलाई हामीले पहिलो प्राथमिकता राखेका थियौँ र त्यसमा चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ हामीले 20 लाख रुपियाँ के भन्छ विनियोजन गरिदिनु भएको छ। यो बाटोलाई विशेष उहाँलाई जस थोरै भए पनि सम्बोधन गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हुन त यो पैसाले यो हात्तीको मुखमा जिरा हुन्छ जो सर नै हो, तैपनि उहाँले माया गरेर हाम्रो कुरोलाई सुनेर के भन्छ 20 लाख रुपियाँ अनुदान विनियोजन गरिदिनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु प्रदेश सरकारलाई। त्यसै गरी हामीले मेयर साहबसँग र उपमेयर र साहबसँग म पनि गएर चाहिँ हाम्रो योजना माग गर्न सङ्घमा, जसमा हामीले चाहिँ यही बाटोलाई हामीले पहिलो प्राथमिकता राखेर बजेट माग गरेका छौँ। जस अन्तर्गत हाम्रो सङ्घ सरकारबाट चाहिँ नरिवल गाछीबाट राजवंशी चोक हुँदै प्रधान जोड्ने बाटोमा 1 करोड विनियोजन गरिदिनु भएको छ। उहाँहरूले विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो गौतम नगरपालिका वार्ड नम्बर 8मा माया गरेर उहाँले 1 करोड पैसा विनियोजन गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र सङ्घ र प्रदेश गरी हाम्रो एउटै बाटोमा नरिवल गाछीबाट राजवंशी चोक हुँदै प्रभुधाम जोड्ने बाटोमा हाम्रो यसपालि 1 करोड 20 लाखको काम हुँदैछ। प्रदेश र सङ्घबाट आएको योजनामा पैसा 1 करोड 20 लाख रुपियाँ नै हो। र यो हामीले यसपालिको हाम्रो 81-82को सिलिङ वाडाले छुट्याएको सिलिङ बजेट र नगर स्तरीय योजनाबाट छुटिएका योजनाहरू र सङ्घ र प्रदेशबाट जुन आएका बजेट जुन योजनाहरू छन्, यो योजनाहरू कार्यक्रम भइरहँदाखेरि मलाई विश्वास छ यो गौतम नगरपालिका वार्डमा केही न केही विकासको अनुभूति हुन्छ र यहाँहरूले प्रत्यक्ष फिल गर्न पाउनुहुन्छ, मैले विश्वास लिएको छु। र यो कार्यक्रम चल्दै गर्दाखेरि यहाँहरू पनि प्रत्यक्ष सहभागिता होस् र उहाँहरूले तपाईँहरू यहाँहरूले अवलोकन गरिदिनु होला, हेरिदिनु होला भन्ने पनि म विशेष अनुरोध गर्न चाहन्छु।
नगर सङ्घ प्रदेशबाट केही महत्त्वपूर्ण योजनाहरू वडामा यसपालि अगाडि बढ्ने सन्दर्भको जानकारी वडा अध्यक्षज्यूले गराइसक्नु भएको छ। कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ता नवीकरण, राष्ट्रिय परिचय पत्र निर्माण लगायतका विषयमा महत्त्वपूर्ण जानकारी वडावासीलाई वडा अध्यक्षज्यूले गराउनु भएको छ। कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष गणेश कुमार राजवंशी।
सामाजिक सुरक्षा भत्ता नवीकरण जो जसले गर्नुभएको छैन उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, भदौ 20 गतेभित्रमा तपाईँले आएर आफ्नै पाउँदै गरेको सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न भन्न विशेष अनुरोध गर्न चाहन्छु। र सँगसँगै राष्ट्रिय परिचय पत्र खिच्नु भएको छैन भने त्यो खिचेर आउनुहोला। राष्ट्रिय परिचय पत्रको फोटोकपी, जुन खिचेको फोटोकपी अनि नागरिकताको फोटोकपी र राष्ट्रिय भत्ता कार्ड, खाँदै गरेको भत्ताको कार्डको फोटोकपी र एक प्रति फोटो लिएर वार्डमा आएर बायोमेट्रिक छ अहिले सम्बन्धित व्यक्ति स्वयं आफै आएर बायोमेट्रिक गरेर नवीकरण गर्ने पनि हुन्छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, समयमै आएर आफ्नो सामाजिक सुरक्षा भत्ता नवीकरण गरिदिनु भन्न अनुरोध चाहन्छु। र जसको विशेष परिस्थिति, जसको के भन्छ आउनै नसक्ने, जो बाहिर हुनुहुन्छ भने उहाँहरूको लागि पुससम्मको लागि हामीले चाहिँ बिना बायोमेट्रिक गरेर के भन्छ हामीले तत्काल अहिले गरिदिन्छौँ र पुस पछाडि के भन्छ यहाँहरूले बायोमेट्रिक अनिवार्य गर्नैपर्छ भन्ने यहाँलाई यो सञ्चार माध्यमबाट जानकारी दिन चाहन्छु। र सुन्नुमा आएको छ यो राष्ट्रिय परिचय पत्र वितरण चाहिँ हाम्रो भदौको दोस्रो हप्ता र पहिलो हप्तादेखि नै के भन्छ वितरण गर्ने कुरा सुन्नुमा आएको छ। यहाँहरूले के भन्छ हामी सूचना गर्नेछौँ र यहाँहरू पनि सजग भएर बस्दिनु होला। र अहिले डेङ्गुको समय छ, महामारी छ, बाहिर चाहिँ सुन्नुमा आएको छ डेङ्गुले के भन्छ ठुलो विकराल रूप लिँदैछ। यहाँहरू सुरक्षित बस्नुहोला, आफ्नो नानी केटाकेटीहरूको आफ्नो जीव ज्यानको सुरक्षा गर्नुहोला भन्दै, सुरक्षित रहनुहोला भन्दै म दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
गौरादह 8 का वडा अध्यक्ष गणेश कुमार राजवंशीले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर, त्यसैगरी इन्टरनेटको सुविधा भएर सुन्नुहुने महानुभावले हाम्रो Patro application, Nepali Patro application, Facebook page FM plus 89.1 megahertz गौरादह Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुने कुरा अनुरोध गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित प्राविधिक सहयात्रीहरूलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।